विश्वप्रसिद्ध फ्रेन्चाइज लिगहरूमध्ये एक पाकिस्तान सुपर लिगको 10औं संस्करणका लागि नेपालका 6 खेलाडीहरू ड्राफ्टमा दर्ता भएका छन्। नेपालका 6 खेलाडीहरू सिल्भर कोटा अन्तर्गत पाकिस्तान सुपर लिगको ड्राफ्टमा दर्ता भएका छन्। ड्राफ्टमा रहेका खेलाडीहरूमध्ये नेपालका स्टार अलराउन्डर दिपेन्द्र सिंह ऐरी, यसैगरी स्टार अलराउन्डरकै रूपमा गुलसन झा, यसैगरी ओपनर ब्याट्सम्यान आसिफ शेख, यसैगरी देव खनाल, अर्जुन साउद र सोमपाल कामी रहेका छन्। हाम्रा यी 6 जना खेलाडीहरू सिल्भर कोटा अन्तर्गत दर्ता भएका हुन्। 6 टिम सम्मिलित यस पाकिस्तान सुपर लिगको अक्सन यही 13 जनवरीमा हुँदैछ। यी 6 खेलाडीहरूमध्ये कुन खेलाडीहरू पाकिस्तान सुपर लिगको कुन टिममा आबद्ध हुनेछन् त्यो त अक्सनबाट थाहा हुनेछ। यी 6 खेलाडीहरूमध्ये दिपेन्द्र सिंह ऐरीको एकदमै धेरै सम्भावना देखिएको छ। यसैगरी गुलसन झा र सोमपाल कामीको पनि अवसर हुन सक्ने सम्भावना देखिएको छ। तर नेपालका उत्कृष्ट बलर स्पिनर सन्दिप लामिछाने, जसले पाकिस्तान सुपर लिग पहिला पनि खेलिसकेका छन्, उनी भने ड्राफ्टमा परेका छैनन्। के उनले नाम नदिएका हुन् या उनको नाम छनौट नगरिएको हो, त्यो भने अहिलेसम्म खुलिसकेको छैन। तपाईहरुलाई यी 6 खेलाडीहरूमध्ये कुन खेलाडी पाकिस्तान सुपर लिगमा छनौट हुन्छन् जस्तो लाग्छ? आफ्नो प्रतिक्रिया राख्न नभुल्नुहोला र हर नेपाली क्रिकेट अपडेटका लागि हाम्रो यस च्यानल क्रिक नेपाललाई लाइक, सब्सक्राइब, फलो गरेर हामीसँग जोडिनुहोला।